विधानसभा उपचुनावमा एउटा बहुसङ्ख्यामा कि मैले एउटा सपनामा पनि नसोचेको, मैले सम्झेको थिएँ म 21,000 भोटले जितौँला भनेर, तर 12 राउन्ड हुँदा मात्र मैले 40,000 भन्दा ज्यादा मतले मेरो सबैभन्दा नजिकको प्रतिद्वन्द्वी विनय तामाङज्यूलाई जितिसकेको थिएँ। आज यो भाषण दिने समय पनि होइन, अब नारा लाउने, उत्सव मनाउने, पटेका पड्काउने कि 2007को बादमा प्रथमचोटि एउटा हरियो झन्डाको एउटा तपाईँहरू जस्तो म पनि यसरी बस्थेँ यो बाटोमा, यहाँ मुनि आप्पाले यसरी भाषण दिन्थ्यो। तर एउटा चिज हो, तपाईँकोमा आत्मा सत्य छ, पार्टीप्रति तपाईँको भक्ति छ भनेपछि तपाईँ निश्चय नै आज जुन जग्गामा विनय जिम्बाले एउटा मुकाम हासिल गर्नु, कुनै पनि हाम्रो केडरले गर्नु सक्छ, कुनै अनौठो कुरा होइन। तर पार्टीप्रति इमान्दार, जातिप्रति इमान्दार तपाईँहरू हो मेरो शक्ति।